दिन्छु। यस्तो मजाले कुहिएको छ कि यो पत्कर।
यसरी फुल्दैछ मेरो जेरेनियमहरू चाहिँ।
बिरुवा रोप्ने बेलामा चाहिँ गमलामा यता लाग्ने गरेर मजाले यसरी मोलिदिने साथीहरू। एकदम पाकेको छ साथीहरू।
यसको चाहिँ बोट चाहिँ त्यति
कति मजाले कुहिएको छ कि यो दुई बोरा
राख्नुपर्छ के।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले साथीहरू मेरो फुलहरूमा हाल्ने माटो कसरी तयार पार्छ भनेर म हजुरहरूलाई के के हाल्छ भनेर म हजुरहरूलाई देखाउने छु। अनि आजको भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरिदिनु होला है त। यो चाहिँ मैले अघि बिहान उता जङ्गलतिरबाट ल्याएको पत्कर हो कि साथीहरू। पत्करको मल देख्न सक्नुहुन्छ कति मजाले कुहिएको छ कि, हेर्नु यस्तो मजाको हो। अनि यो भयो। अनि यहाँ छ मेरो गोबर मल, यो चाहिँ गाईको गोबर, यो पनि एकदम पाकेको गोबर मल हो है। यो चाहिँ जङ्गलबाट ल्याएको पत्कर हो साथीहरू। अब मैले चाहिँ यसलाई चाहिँ एक बोरा छ, यो चाहिँ खनाइदिन्छु। यस्तो मजाले कुहिएको छ कि यो पत्कर चाहिँ देख्न सक्नुहुनेछ। यो पत्कर भइहाल्यो है। अनि यहाँ छ गोबर मल, यो चाहिँ गोबर मल हो। गोबर मल पनि एकदम पाकेको छ साथीहरू, त्यस्तो गिलो खालको छैन। यो यस्तो फुरुरु परेको छ गोबर मल पनि। यति जति चाहिँ राखिदिन्छु साथीहरू, गोबर मल चाहिँ सबै हालेन मैले चाहिँ। यो चाहिँ मेरो पुरानो माटो है साथीहरू, यो चाहिँ पुरानो माटो। अनि यो चाहिँ कम्पोस्ट मल, यो चाहिँ मैले घरमै बनाएको किचनबाट निस्केको तरकारीको बोक्राहरू र अनि मेरो यो फुलहरूको पातहरूको के साथीहरू, मैले कहिल्यै फ्याल्दिनँ नि त, सबै बाल्टीमा कुहाउनलाई राखिदिन्छु। यो चाहिँ कम्पोस्ट मल भयो। अनि यो चाहिँ योभन्दा पहिला मैले यसरी नै मिसाएर राखेको मल हो कि साथीहरू, ए माटो हो कि साथीहरू। यसलाई पनि आधा यहाँ खनाइदिन्छु, आधा चाहिँ मैले यहाँ पोलिब्याग 5वटा पोलिब्याग ल्याएको छु, त्यसमा चाहिँ म रिपोर्टिङ गर्छु। यो चाहिँ अहिलेलाई चाहिँ यो चाहिँ फुलहरू अलि रोप्न मिल्दैन कि साथीहरू, एक हप्ता 10 दिनपछि बल्ल रोप्न मिल्छ कि यो माटोमा चाहिँ। त्यही भएर म चाहिँ अलिकति चाहिँ यहाँ खनाइदिन्छु। ल यति चाहिँ राख्छु म। अनि यो चाहिँ हड्डीको मल हो कि साथीहरू, मैले चाहिँ हड्डीको मल पनि युज गर्छु। यो चाहिँ यसरी नै हालिदिन्छु। यो चाहिँ पछि हामीले बिरुवा रोप्ने बेलामा चाहिँ गमलामा यत्तिकै फुल सार्ने बेलामा हाल्दै पनि हुन्छ, अहिले मिक्स गरेर राख्दै पनि हुन्छ कि साथीहरू। म चाहिँ एकैचोटि मिक्स गरेर राखिदिन्छु नि त, त्यही भएर म चाहिँ यसरी मिक्स गरेर राखिदिन्छु सुरुमै। धेरै पनि हाल्नु हुँदैन साथीहरू, यति भए पुग्छ। यो सबैलाई चाहिँ मजाले यसरी मोल दिनुपर्छ साथीहरू, एकैचोटि यसरी। यसरी चारैतिर लाग्ने गरेर मजाले यसरी मोल दिने साथीहरू। यसरी चारैतिर मोलेन भने फेरि कोही ठाउँमा लाग्ने कोही ठाउँमा नलाग्ने हुन्छ कि साथीहरू, त्यही भएर चारैतिर लाग्ने गरेर यसरी मोलिदिनु पर्छ है। यत्तिको गरेपछि चाहिँ जेरेनियम फुल चाहिँ जुनै पनि फुल्ने फुलहरू चाहिँ बिरुवाहरूलाई चाहिँ हाम्रो यो जुनै पनि बिरुवाहरूलाई चाहिँ साथीहरू यो पत्करको मल चाहिँ एकदम बेस्ट हो के, एकदम राम्रो यो पत्कर। मैले चाहिँ बिहानै उता जङ्गलतिर गएर खोजेर ल्याएको कि साथीहरू। यसरी धेरै मोल्ने बेला चाहिँ अलिकति गाह्रो त हुन्छ साथीहरू मोल्ने बेलामा चाहिँ, तर मोलेर राखिसकेपछि चाहिँ घरिघरि त्यो बिरुवा रोप्ने पछि यसरी माटो तयार गरिराख्नु पर्दैन कि साथीहरू। अनि यो काँचो कतै काँचो मलहरू भयो भने मल मजाले पाकेर है यसरी गरिदियो भने चाहिँ, अनि मैले चाहिँ सधैँ नै यसरी गर्छु। अनि मेरो अस्ति तयार पारेको माटो चाहिँ मेरो सकिन आँटेको थियो, अघि मैले देखाइहालेँ, त्यति नै हो बाँकी। अब यति गरिराखेपछि मलाई मजाले पुग्छ के। ल मेरो चाहिँ मैले सबैतिर मोले साथीहरू। अब म चाहिँ बोरामा हालेर राखिदिन्छु है। मैले चाहिँ सबै मोली भ्याएँ साथीहरू। अब म चाहिँ यो बोरामा खनाएर हालेर राखिदिन्छु है सबैलाई। मसँग चाहिँ अहिले कुखुराको मल चाहिँ थिएन साथीहरू, त्यही भएर मैले कुखुराको मल चाहिँ हालेन है, नत्र कुखुराको मल पनि हाल्छु नि मैले। कुखुराको मल चाहिँ अहिले मसँग छैन कि, सकिरह हाम्रो घरमा चाहिँ।
मैले चाहिँ सबै माटो तयार पारेर मिक्स गरेर यसरी राखिदिएँ साथीहरू। मेरो चाहिँ दुई बोरा भयो रहेछ है, यो दुई बोरा। अनि यहाँ छ आधा, यो चाहिँ पुरानै हो। यसमा चाहिँ म मेरो यो जेरेनियमहरू चाहिँ रिपोर्टिङ गर्नुपर्ने बेला भइसकेछ कि साथीहरू। सो यिनीहरूलाई चाहिँ रिपोर्टिङ गरिदिउँ कि भनेर मैले चाहिँ यो चाहिँ यहाँ राखिदिएको छु।
मेरो जेरेनियमहरू चाहिँ यत्तिको फुल्दैछ साथीहरू, यत्तिको फुल्दैछ। मैले चाहिँ अघि मिक्स गरेको माटो त्यही युज गर्छु साथीहरू मेरो सबै फुलहरूलाई है। त्यही भएर यस्तो राम्रो फुल्छ मेरो फुल चाहिँ, देख्न सक्नुहुनेछ। यो ह्याङ्गिङमा हेर्नु न साथीहरू, त्यति मजाले फुलेको छैन के, भर्खर भर्खर फुल्न आँटेको हो नि त, फुल्न थालेको हो नि त यो चाहिँ। त्यही भएर यो चाहिँ कोपिलाहरू हाल्दैछ तलतिर। अझै मजाले फुल्ने टाइम छँदैछ नि त यिनीहरूको चाहिँ। यो व्हाइट कलरको लोकलमा यो भयो, यो पनि ह्याङ्गिङमा। ह्याङ्गिङमा मसँग चाहिँ यो रेड कलरमा मात्रै हो के। अनि यो पिङ्कमा, यो पनि यस्तो मजाले फुल्छ साथीहरू, कति ठुल्ठुलो फुल्छ के। यो फुल र यो कलरको फुल र ऊ त्यो छेउको चाहिँ सेम हो कि साथीहरू, सेम कलर मात्रै डिफ्रेन्ट। यस्तो ठुल्ठुलो फुल्छ कि।
अनि यो बेबी पिङ्कमा यसको चाहिँ बोट चाहिँ त्यति राम्रो हुन सकेन साथीहरू, त्यति मजाले फैले छैन क्या, के भएको हो खै। यहाँ छ अर्को, यो चाहिँ पोहोरकै मदर प्लान्ट हो कि साथीहरू। अनि यो पनि पिङ्कमै रानी कलरमा, यो रेडमा, यो चाहिँ फुलिसकेको रहेछ साथीहरू। यी यस्तोबाट सिड बन्छ क्या साथीहरू, यी यहीबाट हो कि पछि यो राखिराख्यो भने चाहिँ हाम्रो अर्को फुलहरू फुल्न पाउँदैन साथीहरू। यो फुलले पाउनु पर्ने इनर्जीहरू सबै यसले लिइदिन्छ क्या साथीहरू। त्यही भएर हामीले यो सुरुमा चाहिँ यो राख्नु हुँदैन, पछि लास्ट लास्टमा यो जेरेनियमको सिजन जान लाग्ने टाइममा चाहिँ राख्नुपर्छ क्या। त्यो बेलामा राख्न मन लागे राखे हुन्छ। अहिले चाहिँ यसको त फुल्ने सिजन हो नि त अब चाहिँ, अनि यस्तो राख्यो भने चाहिँ अरू फुलहरू फुल्न पाउँदैन कि साथीहरू। मैले चाहिँ यो चाहिँ यसरी फ्यालिदिएँ साथीहरू, त्यो ओइलिसकेको थियो नि त। ल यो चाहिँ यो पनि सिडबाट सारेको हो, तर यसको नि बोट के भएको हो फैलिनै सकेन साथीहरू। फुल्न चाहिँ फुलिरहेछ, हेर्नु न बोटै नदेख्ने गरेर। यो चाहिँ यो नि डार्क रेडमा हो, यसको र यसको यो सेम हो क्या, तर यसको चाहिँ बोट त्यति हेल्दी छैन कि साथीहरू। हेर्नु न के भएको यसको बोटै सबै किराले खाएको जस्तो यसको छ, तर यसको चाहिँ राम्रो छ फेरि। अनि यसको चाहिँ हेल्दी नै छ। यिनीहरूको चाहिँ कोपिलाहरू हाल्दैछ। यसको पनि बोट त्यति राम्रो हुन सकेन, त्यति फैले छैन यो पनि। अनि यो पिङ्कमा पनि फुलिसक्यो साथीहरू। अहिले चाहिँ कोपिला टन्नै हाले यसको पनि। यतातिर छ, यता तल मुनि मुनितिर कति धेरै हाले। यो चाहिँ बेबी पिङ्क भइहाल्यो है, यसको नि फुल्न लाग्यो अब। अनि यो भयो डार्क रेडमा, कस्तो मजाले फुल्यो। यहाँबाट चाहिँ यस्तो देखिन्छ मेरो जेरेनियमहरू चाहिँ, देख्न सक्नुहुनेछ। यस्तो मजाले फुल्यो। यो बिच बिचको त नदेख्दो रहेछ, यस्तो गऱ्यो भने मात्रै देख्दो रहेछ। यसरी फुल्दैछ मेरो जेरेनियमहरू चाहिँ।